हामी धन्यवाद दिन्छौँ। यो समय हामी अगाडिको भागमा, वचनको भागमा जानेछौँ प्रभु। विशेष गरिकन प्रभु, वचन लिएर आउनुहुने तपाईँको छोरालाई तपाईँले मद्दत गर्नुहोस्। ती वचनका रहस्यका कुराहरू हाम्रो बिचमा बाँड्नको लागि पवित्र आत्मा परमेश्वर तपाईँले उहाँलाई अगुवाई गर्नुहोस्, सहायता गर्नुभएको होस् प्रभुजी। अनि हामी प्रत्येकलाई, सुन्ने प्रत्येकलाई पनि तपाईँले बुझ्नलाई सहायता अनि मद्दत गर्नुहोस् प्रभुजी। तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ र अगाडिको वचनको भागलाई, अगाडिको समयलाई तपाईँको हातमा राख्दछौँ। आशिष माग्छौँ येशू प्रभुको नाउँमा। आमेन।
आमेन, आमेन।
म दाइलाई दिन्छु अगाडिको भाग।
हुन्छ, सबैलाई जय मसीह। हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ आजको यो दिनको लागि। उहाँको सेवा सङ्गतिमा हामी उपस्थित हुन पाएका छौँ र आज म तपाईँहरूको अगाडि फेरि यहाँ परमेश्वरको वचनमा चाहिँ हामीले मनन गर्ने कुराहरू, होइन, परमेश्वरको वचनलाई हामीले कसरी हाम्रो जीवनमा त्यसले काम गर्ने प्रकारले हामी त्यसलाई लिन सक्छौँ, होइन, परमेश्वरको वचनलाई कसरी हामीले बुझ्न सक्छौँ, होइन, परमेश्वरको वचनमा जे भनेको छ त्यो कुरालाई हामीले कसरी आफ्नो जीवनमा पुरा भएको देख्न सक्छौँ भन्ने बारेमा बताउन चाहन्छु। यसो भनौँ भने यहाँनिर मनन गर्ने, परमेश्वरको वचन, होइन, मनन गर्ने, मेडिटेसन हामीले भन्यो भने मनन गर्ने, त्यो वचनलाई मनन गर्ने। यो म तपाईँहरूको अगाडि भजन सङ्ग्रह 1 अध्याय, भजन सङ्ग्रह 1 अध्यायबाट बाँड्न चाहन्छु। धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, है, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ। त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिल्यै ओइलाउँदैन। त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। अनि 4 पददेखि चाहिँ त्यसको ठिक विपरीत लेखिएको छ, होइन, जुन 4 पदमा लेखिएको, दुष्टहरू त्यस्ता हुँदैनन्, तिनीहरू बतासले उडाएर लैजाने भुस जस्तै हुन्छन्। यसकारण दुष्टहरू न्यायको दिनमा टिक्ने छैनन् र पापीहरूले धर्मीहरूको सभामा स्थान पाउने छैनन्। किनकि परमप्रभुले धर्मीहरूको मार्गको रक्षा गर्नुहुन्छ, तर दुष्टहरूको मार्ग नष्ट हुनेछ। यहाँ यो भजन सङ्ग्रह 1 अध्यायबाट हामीले हेऱ्यो भने हामी देख्छौँ कि साँचो आनन्दको सिद्ध मार्ग भनेको छ, होइन। हामीलाई आनन्द चाहिन्छ, हामी प्रत्येक व्यक्तिलाई हामीलाई आनन्द, होइन, हामीलाई आनन्दको लागि हामीले विभिन्न कुराहरू गर्छौँ, होइन। हामीलाई आनन्द दिने थुप्रै कुराहरू छ, गेम हुन्छ होला, खानेकुरा हुन्छ होला, कुनै ठाउँमा भेट्न जाने होला, कसैसँग कुरा गर्ने होला, विभिन्न कुराले कसैले ड्रइङ गरेर आनन्द मनाउन सक्छ, होइन। तर आनन्द त्यो पनि आनन्द, तर यहाँनिर भनेको साँचो आनन्दको सिद्ध मार्ग, साँचो आनन्द र सिद्ध मार्ग, होइन, सिद्ध, त्यो बारेमा चाहिँ यहाँ बताएको छ, साँचो आनन्द र सिद्ध मार्गको बारेमा। अनि कस्तो व्यक्तिले त्यो साँचो आनन्द र सिद्ध मार्गमा हिँड्न सक्दछ, त्यो बारेमा यहाँनिर निर्देशनहरू बताइएको छ। र अर्को कुरा हामी यसलाई चाहिँ अर्को धर्मी र दुष्ट बीचको फरक पनि यहाँबाट थाहा पाउन सक्छौँ। धर्मी व्यक्ति कुन हो र दुष्ट व्यक्तिको र तिनीहरूको बीचमा के फरक छ, धर्मी व्यक्तिको जीवनमा के के हुन्छ, दुष्ट व्यक्तिको जीवनमा के के हुन्छ, त्यो बारेमा पनि यो पनि हामी यहाँनिर थाहा पाउन सक्छौँ। सुरुमै यहाँ भनेको छ धन्य हो त्यो मानिस, अनि यहाँनिर ब्लेसेड, ब्लेसेड भनेको धन्य हो, होइन, धन्य हो त्यो मानिस भनेको यसको अर्थ चाहिँ के हुन्छ, धन्य हो त्यो मानिस। यसको एम्प्लिफाइड बाइबलमा चाहिँ यसलाई कसरी उच्चारण गरेको छ भने, अनि यहाँनिर धन्य हो त्यो मानिसभित्र चाहिँ भाग्यशाली, होइन, भाग्यशाली, अनि त्यसपछि समृद्ध, त्यसको अर्थ चाहिँ, अनि परमेश्वरद्वारा निगाह पाएको। धन्यको भनेको त्यो व्यक्ति के हो त? धन्यको, अनि धन्यको भित्र के के छ त? भाग्यशाली, समृद्ध अनि परमेश्वरबाट निगाह पाएको व्यक्ति, होइन, परमेश्वरबाट निगाह पाएको व्यक्ति। त्यसैले धन्य हो त्यो मानिस भनेको, यो धन्यको मानिस चाहिँ के हो त? भाग्यशाली हो अनि समृद्ध, अनि के हो त? परमेश्वरबाट निगाह पाएको व्यक्तिलाई धन्यको व्यक्ति भनिन्छ। जुन कुरा प्रभु येशू ख्रीष्टले पनि मत्ती 5 अध्यायमा त्यहाँ भनेको छ, धन्य हो त्यो मानिस, होइन? धन्य, त्यहाँ थुप्रै धन्य हो त्यो बारेमा चाहिँ धन्यको व्यक्ति कस्तो हुन्छ अनि त्यसले के के जीवनमा पाउँछ त्यो बारेमा मत्ती 5 अध्यायमा हामीले हेऱ्यो भने त्यहाँ देख्दछौँ। र यहाँ हेर्दै गऱ्यो भने धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन। धन्यको मानिस को हो त? त्यो चाहिँ दुष्टहरूको सल्लाहमा हिँड्दैन। अब दुष्टहरू को हुन् त्यो बारेमा चाहिँ हामीले भनिराख्नु पर्दैन, हामीलाई थाहा छ दुष्ट, होइन? परमेश्वरको योजनामा हिँड्न नदिने अथवा परमेश्वरले हाम्रो लागि राख्नुभएका कुराहरूमा अवरोध खडा गर्ने नै त्यो दुष्ट हो, होइन? हामीलाई परमेश्वरको सङ्गतिबाट टाढा लग्ने, परमेश्वरको आशिषबाट वञ्चित गर्ने, हाम्रो जीवनमा परमेश्वरले जुन सिद्ध आनन्दको मार्ग राख्नुभएको छ त्योबाट तर्काउने, त्यो के हो त? दुष्ट मानिस हो। त्यसैले धन्यको मानिस चाहिँ दुष्टहरूको सल्लाहमा चाहिँ हिँड्दैन, उसले हिँडाउँछ, होइन? त्यत्तिकै सल्लाह मात्र दिँदैन, त्यो बाटोमा हिँड्न लगाउँछ। होइन? आदम र हब्बालाई तिमीले फल खाऊ भनेको के त? परमेश्वरको मार्गबाट चाहिँ टाढा लगेको। उसले मार्ग नै बदलेन, तर के गर्यो त्यहाँ? परीक्षा ल्याएको छ। त्यो खायो भने त्यो खाने बित्तिकै, होइन, यहाँनिर हामी के देख्छौँ? असल र खराबको ज्ञान दिने त्यो रुखको फल नखानु भन्नुभएको थियो, तर दुष्टले के गर्यो त्यो? त्यो सल्लाह दिएको छ, त्यो खायो भने तिमीहरू त झन् परमेश्वर जस्तो। त्यसैले तिनीहरूको सल्लाह, होइन, त्यो हब्बाले यदि त्यो दुष्टको सल्लाह नमानेको भए उनीहरूले त्यो भनौँ न सजाय भोग्नु पर्ने थिएन, अदनको बगैँचाबाट निकालिनु पर्ने थिएन। त्यसैले धन्यको मानिस चाहिँ दुष्टको सल्लाहमा हिँड्दैन, पापीहरूको मार्गमा खडा हुँदैन, पापीहरूको बिचमा चाहिँ खडा हुँदैन, त्यहीँ हेरिराख्दैन, होइन? पाप भनेको चाहिँ के हो त? यहाँनिर हाम्रो एकजना दाई बालकृष्ण शर्मा उहाँले भन्नुहुन्छ, उहाँले व्याख्या गर्दाखेरि कसरी गर्नुहुन्छ भने कि परमेश्वरले गर भनेको कुरा चाहिँ नगर्नु अनि परमेश्वरले नगर भनेको कुरा चाहिँ गर्नु नै पाप हो अरे, होइन? पाप भनेको आदम र हब्बाले पाप गरे, कसैको हत्या गरेन, तर जे कुरा नगर्नु भनेको थियो त्यो कुरा गर्यो, होइन? त्यसैले यहाँनिर के भन्छ, पापीहरूको मार्गमा खडा हुँदैन अथवा परमेश्वरले जे कुरा गर्नु हुँदैन भन्नुभएको छ त्यही कुरा गर्नेहरूको बिचमा चाहिँ खडा हुँदैन, होइन? परमेश्वरलाई महिमा दिने कुराहरू, परमेश्वरका आज्ञा पालन गर्ने कुराहरू चाहिँ यो गर्नु हुँदैन भनेर कसैले सिकाउँछ भने तिनीहरूको मार्गमा चाहिँ हामी खडा हुनु हुँदैन। किनकि त्यही यदि हामी खडा भयौँ भने हामी जुन परमेश्वरको मार्गमा हिँडिरहेका छौँ हामी पनि बिराउँछौँ। हामी त हिँडिरहेका छौँ, तर उनीहरूको मार्गमा जब खडा हुन्छौँ भने हामीले पनि त्यो सिद्ध मार्ग चाहिँ त्योबाट हामी तर्किरहेका हुन्छौँ, सिद्ध मार्ग। त्यसैले अर्को कुरा धन्यको मानिस कस्तो हो त? गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। गिल्ला गर्ने, होइन, कुनैलाई त्यत्तिकै कतिचोटि हामीले हँसी मजाक गर्छौँ, साथीभाइमा हुन्छ, त्यो आफ्नो ठाउँमा छ, होइन, त्यो जसले पनि गर्छ। तर कसैको रूपलाई लिएर गिल्ला गर्ने, ए यस्तो मान्छे त, होइन, कसैको लुगालाई लिएर, होइन, त्यो मान्छेलाई गिल्ला गर्ने भनेको चाहिँ उसलाई चाहिँ सानो देखाउने, आफूभन्दा कमसल देखाउने, होच्याएर बोल्ने हो। त्यस्तो व्यक्तिहरूको सङ्गत चाहिँ हामीले गर्नु हुँदैन। धन्यको व्यक्तिले चाहिँ त्यस्ता व्यक्तिहरूको सङ्गत गर्दैन। त्यसको अर्थ त्यस्ता व्यक्तिहरू हाम्रो सङ्गतमा आउँदैनन् भनेको होइन, तिनीहरू आउँछन्, तर हामी तिनीहरूको सङ्गत गर्दैनौँ। सङ्गत भनेको उनीहरूले जे गर्यो त्यही गर्ने, उनीहरू जहाँ गयो त्यही गर्ने, उनीहरूले जे बोल्यो त्यही बोल्ने, त्यो चाहिँ सङ्गत हो। सङ्गतले असर गर्छ, किनकि तिनीहरूसँग हिँड्दा हिँड्दै हामी पनि त्यस्तै भइहाल्छ। त्यसैले धन्यको मानिस चाहिँ गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। अनि के गर्छ त? यहाँनिर हामीले हेऱ्यो भने यहाँ बाइबलमा पाउँछ, के गर्छ त धन्यको मानिसले? परमेश्वरको व्यवस्थामा नै खुसी रहन्छ, होइन? परमेश्वरको व्यवस्था अथवा परमेश्वरले भनेका कुराहरूमा चाहिँ खुसी रहन्छ, परमेश्वरको वचनमा चाहिँ मग्न रहन्छ। किनकि बाइबलले के भनेको छ? परमेश्वरको वचनमा उहाँमा तिमीहरू मग्न रह र उहाँले तिम्रो मनोरथ पुरा गरिदिनु, मनको इच्छा पुरा गरिदिनु हुनेछ। त्यसैले यो धन्यको मानिसले के गर्छ भने अनि परमेश्वरको व्यवस्थामा नै खुसी रहन्छ, परमेश्वरको व्यवस्थामा नै खुसी रहन्छ। जुन कुरा हामीले हेऱ्यो भने यहोशू 1:9 पनि त्यहाँ भनेको छ, यो व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, यसमा तैँले दिन रात मनन गर्नु अनि तैँले जे गर्छस् त्यसमा तैँले सफल पाउनेछस्। हामीले गरेको कुराहरू, हामीले सोचेको कुराहरू, जुन हामीले विचार गरेको त्यसमा सफल हुनुको लागि, त्यसमा हामी अगाडि बढ्नको लागि परमेश्वरको व्यवस्थामा चाहिँ हामी खुसी हुनुपर्छ अथवा त्यो वचनलाई चाहिँ हामीले लिइराख्न जरुरी छ। यहाँ हामी देख्छौँ परमेश्वरको व्यवस्थामा नै खुसी रहन्छ। अनि अर्को कुरा के भने दिनरात उहाँकै व्यवस्थामा मनन गर्ने। दिनरात, दिनरात भनेको अब त्यही जपिराख्ने भनेको होइन। तपाईँ हिँड्दा, बस्दा, डुल्दा परमेश्वरको वचन जब जुन याद गर्नुभएको छ तपाईँले, त्यसलाई चाहिँ तपाईँले चलाइराख्न सक्नुहुन्छ, होइन? मनन गरिराख्न सक्नुहुन्छ। परमेश्वरको वचनमा यो भनेको छ, परमेश्वरले मलाई यो प्रतिज्ञा गर्नुभएको छ, होइन? परमेश्वरले मलाई यो ठाउँमा नजा भन्नुभएको छ, यो कुरा नबोल भन्नुभएको छ, त्यो मनन गरिराख्ने। तर के गर भन्नुभएको छ, होइन? कतिचोटि यो नगर त्यो नगर मात्र होइन, तर के गर भन्नुभएको छ, होइन? यहाँनिर धन्यको मानिस कस्तो हुन्छ अनि के गर्छ भन्ने कुरा यहाँ बताएको छ नि, होइन? त्यसैले धन्यको मानिसले के गर्छ त? दिनरात उहाँकै व्यवस्थामा चाहिँ मनन गर्छ। अनि धन्यको मानिस कस्तो हुन्छ? यहाँनिर 3 पदमा हेऱ्यो भने के देख्छौँ? त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ। खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ। अनि त्यसले के गर्छ त? जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिल्यै ओइलाउँदैन। आफ्नो ऋतुमा चाहिँ यसले फल दिन्छ, आफ्नो समयमा यसले फल दिन्छ, होइन? समयमा, होइन? हामीले लाइट लगाएका छौँ है, तर के गर्ने, जो अहिले प्रचार गर्ने बेला झ्याममा गइदियो, त्यो काम लागेन नि त, होइन? अरू बेला हुनुभन्दा पनि अहिले विशेष समयमा काम लागेन नि। तर यहाँनिर यो धन्यको मानिस कस्तो हो भने उसले जति बेला परमेश्वरले ऊबाट जे चाहनुहुन्छ त्यो कुरा उसले दिन सक्छ, होइन? ठिक समयमा उसले फल दिन्छ। धन्यको व्यक्ति त्यो हो, ठिक समयमा, ठिक ठाउँमा, ठिक व्यक्तिसँग परमेश्वरले भेट गराउनुहुन्छ। धन्यको व्यक्तिको जीवनमा परमेश्वरले आशिषहरू दिनुहुन्छ, होइन? धन्यको व्यक्ति अभावमै रहिरहँदैन। यहाँनिर भनेको छ त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ। जुन कुरा तपाईँले यो हेर्नुभयो भने यर्मिया 17:8 पदमा पनि यही कुराहरू बताएको छ। जसले आफ्नो ऋतुमा फल दिन्छ अनि त्यसको पात कहिल्यै ओइलाउँदैन, त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। धन्यको व्यक्तिले जे गर्छ त्यसमा त्यो सफल हुन्छ। त्यसको अर्थ तपाईँले काम गर्दै गर्दाखेरि असफल भएको जस्तो लाग्छ भने पनि तपाईँले यो विचार गर्नु, म परमेश्वरको व्यवस्थामा मनन गर्ने व्यक्ति हो, म परमेश्वरको आज्ञालाई पालन गर्ने व्यक्ति हो, त्यसैले यो अहिले मेरो लागि असफलता जस्तो देखिए पनि म यसमा सफल हुनेछु, म यसलाई छोड्ने छैन, किनभने उसले जे गर्छ त्यसमा त्यो सफल हुनेछ भनेको धैर्य धारणसहित हामी त्यसमा लागिराख्न एकदमै एकदमै जरुरी छ। त्यसैले यहाँ हामीले हेऱ्यौँ भने यो खण्डमा कि परमेश्वरको व्यवस्थामा मनन गर्ने, परमेश्वरको वचनमा मनन गर्ने। मनन गर्ने भनेको के हो त? मेडिटेसन भन्छ नि, ध्यान गर्ने। अनि त्यो ध्यान पुरा त्यो धुनी लगाएर पुरा आँखा बन्द गरेर यो गर्ने भनेको होइन। मनन गर्ने भनेको परमेश्वरको वचनलाई चाहिँ याद गरिराख्ने, होइन? जुन कुरा हामीले पढेका छौँ, जुन कुरा सुनेका छौँ, त्यसले मात्र काम गर्दैन, होइन? तपाईँ मैले खाना खान्छौँ, होइन? खाना खाए र त्यो खाना पचेन भने त्यसले काम गर्दैन नि त। पच्यो भने शरीरलाई त्यसले शक्ति दिन्छ। त्यो पचेन भने त तपाईँले जति राम्रो खाए पनि काम लाग्दैन। अनि कतिचोटि खाना चाहिँ सुइसी सुइसी खाइदिन्छौँ, एउटा खान्छौँ, त्यसपछि अर्को कुरा खाइदिन्छौँ, भित्रको पचेको छैन फेरि अर्को खान्छौँ, त्यसपछि के हुन्छ, त्यसले काम गर्दैन, त्यसले झन् बिगार गर्छ, होइन? भाग्नुपर्ने हुन्छ ट्याम ट्याममा बाथरुमतिर। त्यसैले यो मनन गर्ने भनेको परमेश्वरको वचन यो समयमा चाहिँ हामीले धेरै ठाउँबाट सुन्दैछौँ, होइन? बाइबल अध्ययनबाट पनि सुन्छौँ, उता तपाईँले अब अनलाइनमा गयो भने पनि सुन्नुहुन्छ, होइन? विभिन्न प्रकारले हामीले सुन्ने आउँछ, फलानाले त यस्तो प्रचार गर्यो, यसले प्रचार, तर त्यो प्रचार गरेको कुराहरू त्यसलाई म सुनेर मात्र भएन, त्यसलाई मनन गर्ने, होइन? जस्तै खाना खाइसकेपछि त्यसलाई पचाउनुपर्छ। जनावरहरूले गर्छन् नि, हामी त जनावर होइन है, जनावरहरूले खुसी खुसी खान्छ, पछि पचाउँछ नि त्यसले, फेरि निकालेर पचाउँछ। तर हामी त्यो गर्दैनौँ, पहिले नै हामी चपाएर खान्छौँ, त्यसपछि त्यो बिस्तारै पच्ने पनि समय दिन्छौँ, पच्न समय भएको छैन फेरि अर्को खान थाल्यो भने त्यसले पेट गडबड गर्छ, फेरि पच्दैन, होइन? जे कुरा सुनेको छौँ त्यसमा मनन गर्ने। आज हामीले परमेश्वरको व्यवस्थामा मनन गर्ने कुराहरू सुन्यौँ, भोलि अर्को कुरा सुन्यौँ, तर यो मनन गर्ने कुराहरू जुन सुनेछौँ त्यसलाई हामीले मनन पनि गर्नुपर्छ, होइन? त्यसलाई जसरी जनावरहरूले पछि त्यो खाएको खानेकुरा फेरि निकालेर त्यसलाई सानो सानो टुक्रा बनाएर फेरि पचाउँछ नि त, त्यसरी नै हामीले पनि परमेश्वरको वचन चाहिँ एकदमै मनन गर्न जरुरी छ। घरिघरि जुन वचन हामीले आहा कति राम्रो भन्छौँ त्यति मात्र भनेर पुगेन, त्यसलाई घरिघरि मनन गर्ने। एकजना व्यक्तिले भन्नुहुन्थ्यो, जुन व्यक्तिले धेरै चिन्ता गर्न जानेको छ त्यसले मनन गर्न पनि जानेको छ अरे क्या। धेरै कोही चाहिँ एकदमै चिन्ता गर्छन्, ला मलाई के होला, ला म यहाँ जाँदैछु, ला यस्तो भयो भने के होला, ला हो। त्यही प्रकारले परमेश्वरको वचनलाई पनि हामीले घरिघरि त्यसलाई दाबी गरेर घरिघरि दोहोऱ्याइराख्ने, अनि त्यसले गर्दाखेरि त्यो वचनलाई हामीले अझै बुझ्न सक्दछौँ, अझै हामी बुझ्न सक्दछौँ। त्यसैले परमेश्वरको वचनमा मनन गर्ने, होइन, मनन गर्ने, दिन रात त्यसैमा लागिराख्ने, किनभने वचन नै परमेश्वर हुनुहुन्छ, होइन? वचन हाम्रो लागि ज्योति हो, वचन हाम्रो आत्मिकी खुराक हो, होइन? वचन हाम्रो शरीरको लागि स्वास्थ्य हो, है? सम्पूर्ण शरीरको लागि स्वास्थ्य हो। त्यसैले वचनलाई चाहिँ एकदमै मनन गरिराख्नुपर्छ, एक दिन सुनेर हुँदैन। त्यसैले आजको यो बाइबल खण्डबाट म तपाईँहरूलाई यही कुरा बताउन चाहन्छु कि परमेश्वरको वचनमा चाहिँ हामीले मनन गर्न जरुरी छ, जो चाहिँ साँचो आनन्दको सिद्ध मार्ग हो, वचनमा हेरिराख्ने। किनकि तपाईँको भविष्य तपाईँभन्दा अगाडि छैन, होइन? हाम्रो भविष्य धेरै टाढा छ भन्छ, कहाँ हो कहाँ होइन। तपाईँको भविष्य तपाईँभन्दा चाहिँ अगाडि छैन, तर यो तपाईँभित्र नै छ, होइन? हामीभित्र नै छ। हामीभित्र जुन परमेश्वरको वचन छ त्यसलाई हामीले जब त्यसलाई मनन गर्छौँ भने त्यो अनुसार हाम्रो भविष्य बन्ने हो। मेरो भविष्य त कहाँ पो छ, म भेटाउन्न, होइन। हाम्रो भविष्य हामीभित्र छ, परमेश्वरको वचनमा छ, होइन? परमेश्वरको वचनमा लेखिएको कुराहरूलाई जब हामीले मनन गर्छौँ, त्यो अनुसार हामी जाँदै गर्छौँ भने अनि हामी हाम्रो भविष्यतिर अगाडि बढ्दै जान सक्छौँ। अनि जङ्गल बिउभन्दा अगाडि हुँदैन, बिउबाट नै जङ्गल बन्ने हो, होइन? जङ्गल कहिले पनि बिउभन्दा अगाडि हुँदैन। हाम्रो भविष्य हामीभन्दा अगाडि छैन, तर हामीभित्र नै छ, होइन? परमेश्वरको वचन जुन हामीले हामीभित्र राखेका छौँ त्यो अनुसार हामी बन्दै जाने हो। जस्तै हामीले जे खानेकुराहरू खान्छौँ त्यो अनुसार हाम्रो शरीर बन्छ। त्यसरी नै परमेश्वरको वचन हामीले जे खाइरहेका छौँ त्यो अनुसार हाम्रो आत्मिकी जीवन वृद्धि हुन्छ, हाम्रो भविष्य त्यो अनुसार बनिरहेको हुन्छ, अरू कुराहरूद्वारा होइन। त्यसैले यहाँनिर एउटा जङ्गल पनि त्यो बिउभन्दा पहिला छैन, त्यहाँ पहिला त्यहाँ बिउ छ, त्यसपछि जङ्गल आउँछ। त्यसैले परमेश्वरले अब्राहमलाई कुराकानी गर्नको लागि उनको घरबाट चाहिँ बोलाउनु भएको थियो, होइन, निकाल्नु भएको थियो। कतिचोटि हामी जुन ठाउँमा छौँ, जुन माहौलमा छौँ, त्यहाँबाट निस्किन जरुरी छ। जस्तै यहाँनिर भनेको छ नि, यो धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन। यदि हामी दुष्टहरूको सल्लाहमा नै हिँडिरहेका छौँ, पापीहरूको मार्गमा नै छौँ भने परमेश्वर हामीसँग कुराकानी गर्न सक्नुहुन्न। परमेश्वरले भनेको कुराहरू हामी सुन्न सक्छौँ। त्यसैले अब्राहमलाई परमेश्वरले, जुन चाहिँ हाम्रो विश्वासको पिता, उनलाई चाहिँ उनको घरानाबाट नै निकाल्नु भएको थियो, ताकि अब्राहमसँग उहाँ चाहिँ कुराकानी गर्न सकोस्, परमेश्वरले भनेको कुरा उनले सुन्न सकुन्, होइन? त्यसैले त्यो कुराबाट चाहिँ हामी अलग हुन जरुरी छ। हामी यहाँनिर मोबाइल चलाइरहेको होला ल भनौँ, होइन, गेम पनि खेलिरहेको हुन्छ, वचन सुन्छु भनेर हुँदैन। अरू बेला हुन्छ होला, खाँदै खेल्दै सकिन्छ, होइन, केही पनि हुँदैन। तर वचन सुन्दाखेरि अरू कुरा गरिरहेको छ भने त्यो हामीले परमेश्वरको वचनलाई राम्ररी सुन्न सकिरहेको। त्यसैले अब्राहमलाई परमेश्वरले बोलाउनु भएको छ। अनि कतिपटक परमेश्वरले तपाईँलाई बिरामी हुन दिनुहुन्छ, होइन, बिरामी हुन दिनुहुन्छ, बिरामी बनाउनुहुन्न, तर त्यो अवस्थाबाट जान दिनुहुन्छ, ताकि तपाईँ चाहिँ अस्पतालको बेडमा बसेर चाहिँ परमेश्वरसँग धेरै कुराकानी गर्न सक्नुभएको छ, है। नत्र भने त यता दौडेको छ, उता दौडेको छ, समय नै हुँदैन, है। जब हस्पिटलको बेडमा सुतेर हुन्छ, त्यहाँ पनि कतिजनाले त परमेश्वरलाई छिट्टै त याद गर्दैनन्, कोही कोही त त्यहाँ पनि गनगन गर्ने हुन्छन्, फलानु भेट्न आएन, यो भेट्न आएन, फलानुले अस्ति मलाई यो खानेकुरा दिएको थियो, त्यही भएर बिरामी भयो, त्यसले यस्तो नदिनुपर्ने, होइन, त्यसले त्यहाँ जाउँ भनेर भन्यो, यो पास्टर भेट्न आएन, विभिन्न कुराहरू हुन्छ, अनि अन्तमा गएर परमेश्वर भन्छ होला, होइन। तर कति व्यक्तिहरू त बिरामी अवस्थामा पनि परमेश्वरलाई याद गर्नुको सट्टा अरूलाई गाली गरेर हुन्छ। तर परमेश्वरले कतिचोटि हामीले त्यो अवस्थाबाट जान दिनुहुन्छ ताकि हामी परमेश्वरसँग कुराकानी गर्न सकौँ, उहाँलाई सम्झिन सकौँ, यो मेरो जीवनमा यी सबै परिस्थितिहरू किन आयो पुनर्मूल्याङ्कन गर्न सकौँ, हामीले आफैले आफूलाई विचार गर्न सकौँ के कारणले हो, होइन। मैले केही कुराहरू कहिलेकाहीँ अलिकति पेट दुख्ने जस्तो केही भयो भने मैले त्यो पहिला विचार गर्छु, मैले के के खाएँ, होइन, किन थाहा हुन्छ नि के खाएर मलाई चाहिँ यस्तो भयो त, के कारणले भयो, त्यो थाहा भयो भने अर्कोचोटि मैले त्यो कुराहरू गर्नबाट रोकिन्छु, होइन। त्यो कारण पत्ता लगाएन भने फेरि फेरि त्यो कुराहरू भइरहेको छ। त्यसैले जब हामी त्यो बिरामी अवस्थामा हुन्छ, हस्पिटलमा हुन्छ भने त्यति बेला हामीलाई धेरै समय हुन्छ, होइन, परमेश्वरलाई याद गर्ने, प्रार्थनाको खाँचो, मेरो लागि प्रार्थना गर्दैन, मेरो लागि प्रार्थना गर्दैन है। त्यति बेला मान्छेहरूले धेरै कुराहरू बुझ्छन्। त्यसैले पनि त्यो परिस्थितिबाट भएर परमेश्वरले जान दिनुहुन्छ, परमेश्वरले त्यो अवस्थाबाट जान दिनुहुन्छ। र अहिलेको समयमा हेऱ्यो भने, होइन, कोभिड-19 यो कोरोना भाइरसको कारणले के भयो त, संसारभरि नै पुरा एकदमै सबै लकडाउन भएन, घरभित्रै छन्, मान्छेलाई समय थिएन है, समय थिएन। तर अहिलेको समयमा यो सबै कुराहरूको बिचमा चाहिँ के त, परमेश्वरले हामीलाई दिनदिनै सङ्गति गर्छ नि त। अहिले हामी यहाँ मात्र होइन, सबै ठाउँमा, अमेरिकामा पनि म त्यहाँ बसेँ, होइन, त्यो युनाइटेड नेपाली फेलोसिपमा हामीले हप्तामा 3 दिनसम्म त्यो बाइबल अध्ययन, कहिलेकाहीँ अब सन्डे त भइहाल्यो, त्यो चर्च सर्भिस नै भइहाल्यो, त्यसपछि प्रार्थना सभा, अनि दिदीबहिनी सङ्गति, दाजुभाइ सङ्गति हामी त्यहाँ लागिरहेको हुन्थ्यो। यता पनि तपाईँहरूसँग पनि भइरहेको हुन्थ्यो, अन्य ठाउँमा पनि त्यही भइरहेको छ। अहिले चाहिँ समय, अब संसारै सबै बन्द भयो भने त कहाँ जान्छ काम गर्न, होइन। त्यसैले यो समय के त, यो समयमा कतिजनाहरू चाहिँ अब सङ्गति गर्नु पायो भने सङ्गतिमा जोइन भइरहेका छन्, यता भइरहेका छन्, उता भइरहेका छन्। कोही चाहिँ अब यति बेला पनि गनगन गरेर बस्यो, कस्तो खालको परमेश्वर किन ल्याएको यस्तो, होइन। गनगन गर्नेले जति बेला पनि गनगन गर्छ। तर यो समयमा परमेश्वर धन्यवाद भनेर हामी धेरैभन्दा धेरै अहिले परमेश्वरको वचन सुन्न सकिरहेका छौँ, सिक्न सकिरहेका छौँ, अन्य विभिन्न व्यक्तिहरूको प्रचार हामी लाइभमा गएर सुन्न सक्छौँ। यो पनि यो कुरालाई सम्झेर चाहिँ हामी परमेश्वरलाई धन्यवाद दिन सक्छौँ, धन्यवाद दिन सक्छौँ। कतिचोटि हामीले गरेको प्रार्थनाको उत्तर नोमा पनि आएको हुन्छ, तर त्यसमा नै हामीलाई खुसी हुन्छ। यदि त्यो साँच्चै भएको भए कतिचोटि हामीलाई अप्ठ्यारो पनि हुनसक्छ, होइन। कतिचोटि त्यो पनि हामीले बुझ्नुपर्छ, किनभने रोमी 8:28 के भनेको छ, उहाँलाई प्रेम गर्ने र उहाँको अभिप्राय अनुसार बोलाएकाहरूको निम्ति सबै कुरा मिलेर भलाइ नै हुन्छ भनेको छ नि त, होइन। कतिचोटि त्यो कुरालाई पनि मनन गर्ने, त्यो वचनलाई बुझाउनको लागि पनि परमेश्वरले कतिचोटि त्यस्तो अवस्थाबाट हामीलाई लग्नुहुन्छ, ताकि हामी थाहा गरौँ कि मैले मागेको सबै कुरा पाएर मात्र मेरो भलाइ हुने होइन, तर कतिचोटि मैले मागेको कुरा नआउँदा पनि मेरो भलाइ भइरहेको हुन्छ। आमेन। यो कुरा जब हामी बुझ्छौँ भने हामी खुसी हुन्छ, नत्र भने मागेको कुरा भएन मात्र भन्छ, तर हामीले मागेको कुरा नहुनुमा पनि हाम्रो भलाइ हुन्छ कतिचोटि। त्यो कहिले थाहा हुन्छ, जब परमेश्वरको वचनमा हामी मनन गर्छौँ। त्यसैले मनन गर्न चाहिँ एकदमै जरुरी छ। मनन गरेन भने त्यसले चाहिँ त्यो वचनलाई हामी बुझ्दैनौँ। जस्तै खाने पनि हतार हतार गरेर खायो भने त्यो स्वादै थाहा हुन्न नि त, तर मजाले बिस्तारै खायो भने त्यसको पुरा स्वाद थाहा हुन्छ नि, नुन लागेको, मसला लागेको कस्तो छ, होइन, कति पाकेको छ, बिस्तारै खायो भने त्यो थाहा हुन्छ। तर खुस सुई सुई खायो भने त्यो स्वादै हुन्न। त्यसैले यो परमेश्वरको वचनलाई जब हामीले मनन गर्छौँ, घरिघरि त्यसलाई याद गर्छौँ भने त्यो वचनले भन्न खोजेको कुराहरू हामीले थाहा पाउँछौँ। त्यसैले हामीले घरिघरि त्यही खण्डलाई पनि पढिराख्न सक्छौँ। यो त अस्ति पढ्यो भनेर हुन्न, तर अस्ति पढ्यो तर त्यहाँबाट हामीले के बुझ्यौँ त, होइन, त्यो कुरा चाहिँ हामीलाई एकदमै महत्त्वपूर्ण हुन्छ। जब हामी मनन गर्छौँ भने हामी आत्मिकी रूपमा चाहिँ बलियो हुँदै जान्छौँ, आत्मिकी रूपमा, होइन। वचनहरू धेरै याद गऱ्यो भने दिमागी रूपमा बलियो भयो, तर त्यो यहाँ याद गरेको कुरा जब मनन गर्छौँ त्यसपछि हामी आत्मिकी रूपमा चाहिँ बलियो हुँदै गइरहेका हुन्छौँ। र धेरैचोटि, होइन, प्रार्थनामा हामी बस्दछौँ, धेरैचोटि हामी प्रार्थना गर्दाखेरि हामी मात्र बोलिरहेको हुन्छौँ प्रार्थनामा। अहिले हेऱ्यो भने 99% चाहिँ मान्छे आफै बोलिरहेको हुन्छ, बोल्छ बोल्छ, थुप्रै कुराहरू गर्छ गर्छ, सिद्धि गइहाल्यो। परमेश्वरलाई बोल्ने समय नै दिँदैनौँ। मनन गर्ने भनेको चाहिँ के हो त? सुन्ने हो।
प्रार्थना भनेको चाहिँ हामी बोल्ने हो, तर हामी मनन गर्ने भनेको चाहिँ अब परमेश्वरबाट सुन्ने हो। त्यसैले जब हामीले सुन्दैनौँ भने सही निर्देशन पाउँदैनौँ। जब हामी सुन्दैनौँ भने परमेश्वरले जुन ठाउँ देखाउनु भएको छ त्यहाँ हामी पुग्दैनौँ। जब हामी सुन्दैनौँ भने परमेश्वरले राख्नुभएको आशिषलाई हामीले प्राप्त गर्न सक्दैनौँ। जब हामी सुन्दैनौँ भने, मनन गर्दैनौँ भने परमेश्वरले मेरो भविष्यको लागि कसरी योजना बनाउँदै हुनुहुन्छ, कुन मार्गबाट मलाई लग्दै हुनुहुन्छ भन्ने कुरा हामी थाहा पाउँदैनौँ। परमेश्वर मलाई यो दिनुहोस्, यो दिनुहोस्, म यो ठाउँमा जान सक्छु, त्यहाँ जान पाऊँ भनेर हामीले प्रार्थना चढायौँ, तर परमेश्वरले के भन्दै हुनुहुन्छ? कुन मार्गबाट तँलाई म लग्दैछु भन्दै हुनुहुन्छ, होइन? जस्तै मैले पहिला पनि भने, म बाइबल कलेज गरेर आइसकेपछि हामी चाहिँ नयाँ ठाउँमा मण्डली स्थापनाको लागि जाने भनेर हामी त्यो प्रकारले तयारी भएर गएका थियौँ। तर बाइबल अध्ययन होइन हाम्रो सकिने बित्तिकै, सकिनुभन्दा 15 दिन पहिला थाहा भयो कि म चाहिँ अब बाइबल स्कुलमा पढाउनु पर्ने भयो प्रिन्सिपल भएर। अनि त्यति बेला एकछिन त अब कस्तो एकदमै रिस उठ्यो पनि उठ्यो, होइन? किन प्रभु, हामी त 3 वर्षसम्म होइन यो त्यो भनौँ न मण्डली स्थापना गर्न जाने भनेर नै तयारी भएका छौँ, किन भन्ने प्रश्न उठ्यो। अनि जब म प्रार्थना गर्न गएँ, होइन, प्रार्थना गर्न एउटा जङ्गलमा, होइन, हाम्रो कलेजको अलिक टाढा, आधा किलोमिटर टाढा थियो, होइन, बेङ्गलोरमा हुँदाखेरि जब त्यहाँ प्रार्थना गर्न गएँ, प्रार्थना पहिला त रिसै उठ्छ, होइन, त्यसपछि होइन प्रभु किन त, होइन, तपाईँलाई प्रेम गर्ने, तपाईँको अभिप्राय अनुसार बोलाइएकाहरूको निम्ति सबै कुरा मिलेर भलाइ नै हुन्छ, तर यो बाटो मेरो लागि के भलाइ छ म थाहा गर्न चाहन्छु। थाहा नपायो भने त रिस उठ्छ नि त। जब मैले प्रार्थना गरेँ, आधा घन्टाभित्र नै परमेश्वरले मलाई उत्तर दिनुभयो। उहाँले भन्नुभयो, त जुन ठाउँमा जान चाहन्छ, जुन ठाउँमा म तँलाई लग्न चाहन्छु, त्यसको लागि त अहिले यही बाटो भएर जानुपर्छ। अनि त्यो निश्चयता भएपछि एकदमै खुसी लाग्यो। त्यसैले परमेश्वरको वचनमा जब हामी मनन गर्छौँ भने परमेश्वरले मेरो जीवनबाट के चाहँदै, कसरी मलाई त्यहाँ लग्दै हुनुहुन्छ। हामी कतिचोटि त्यहाँ जान चाहन्छु मात्र भन्छौँ, तर परमेश्वरले कुन बाटोबाट लग्न चाहनुहुन्छ त? इजरायलीहरूलाई मिश्र देशबाट छुटकारा दिएर कनान देशमा लग्छु भन्नुभयो, तर परमेश्वरले सिधै लग्नु भएन नि त। धेरै कुरा सिकाउन चाहनुहुन्थ्यो, तर त्यति गर्दाखेरि कतिजनाले त सिकेनन्, तर जसले सिके त्यो व्यक्तिहरू चाहिँ त्यहाँ पुग्न सके। त्यसैले परमेश्वरको वचनमा मनन, प्रार्थना भनेको हामी कुरा गर्ने हो भने, मनन गर्ने भने परमेश्वरले हामीसँग के बोल्दै हुनुहुन्छ त्यो कुरा सुन्ने हो। त्यसैले मनन गर्न चाहिँ एकदमै जरुरी छ। जस्तै उदाहरणको लागि, अब ठ्याक्कै त्यही समय त नहोला, जस्तै तपाईँले 10 मिनट प्रार्थना गर्नुहुन्छ भने 60 मिनट सुन्नमा लगाउनुहोस्। अनि त्यहाँबाट परमेश्वरबाटको रेभुलेसन, होइन, प्रकाशको कुराहरू अनि थाहा हुन्छ। सुचु सुचु प्रार्थना गरेँ सिद्धियो होइन। हामीले प्रार्थना गर्ने, मनन गर्ने भनेर 60 मिनट त्यही मात्र नबसाउँला हामी, होइन। हामीले प्रार्थना गऱ्यौँ, त्यसपछि त्यो प्रार्थना गरेको कुरालाई चाहिँ परमेश्वरको वचनलाई मनन गर्ने, काम गर्दै हुनसक्छ, सुतिरहेको बेला हुनसक्छ, होइन, सुत्दाखेरि, उठ्दाखेरि, हिँड्दाखेरि त्यो मनन गरिराख्ने। प्रार्थना गर्यो, सिक्यो, मेरो काम सकियो होइन, तर मैले भनेको कुरा अब परमेश्वरबाट के उत्तर आउँदैछ त, त्यो मनन गर्ने। त्यसैले 10 मिनट हामी प्रार्थना गर्छौँ भने 60 मिनट सुन्नमा लगाउनु जरुरी छ। तर हामी यो बानी चाहिँ कतिचोटि बसाल्न गाह्रो भइरहेको छ, हामीले बसाल्न सकिरहेका छैनौँ। त्यसैले यो कुरालाई चाहिँ हामी विचार गरौँ। अनि प्रार्थनामा तपाईँ बोल्नुहुन्छ भने के त, मनन गर्दाखेरि चाहिँ तपाईँ चाहिँ सुन्नुहुन्छ। त्यसैले बोल्ने मात्र होइन, सुन्नको लागि चाहिँ मनन गर्न जरुरी छ। त्यसैले यहाँ बताएको छ 3 पदमा चाहिँ, त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिल्यै ओइलाउँदैन, त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। यो मनन गरेको कारणले त्यो व्यक्ति कसरी सफल भयो त? परमेश्वरको वचनमा मनन गरेको कारणले, परमेश्वरको व्यवस्थामा नै खुसी भएको कारणले, परमेश्वरको व्यवस्थामा दिनरात मनन गरेको कारणले, अनि चारैतिर खरेडी परेको छ, सुक्खा भएको छ, त्यो बिचमा पनि त्यो व्यक्ति चाहिँ खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ। त्यसको पातहरू हरियै हुन्छ, त्यसले आफ्नो समयमा फल फलाइरहेको हुन्छ। त्यसैले तपाईँ र मेरो जीवनमा परमेश्वरको वचन चाहिँ एकदमै महत्त्वपूर्ण छ। अनि परमेश्वरको वचनले तपाईँ र मेरो जीवनमा काम गर्नको लागि हामीले मनन गर्न एकदमै जरुरी छ। त्यसैले हामीले प्रार्थना मात्र गर्ने होइन, त्यसलाई चाहिँ मनन गर्नु पर्यो। प्रार्थना भनेको हामीले उहाँ परमेश्वरलाई हाम्रो कुराहरू बताउने, तर मनन गर्ने भनेको चाहिँ परमेश्वरबाटको उत्तर, परमेश्वरको योजनालाई हामीले थाहा गर्ने, परमेश्वरको निर्देशनलाई हामीले थाहा गर्ने, परमेश्वरले आफ्नो वचनमा भनेको जुन आशिष छ त्यसलाई चाहिँ हामीले जीवनमा प्राप्त गर्ने, त्यसको लागि चाहिँ हामीले मनन गर्न एकदमै जरुरी छ। त्यसैले तपाईँ र मैले परमेश्वरको वचन मनन गर्नु जरुरी। म तपाईँहरूलाई यही कुरा भन्न चाहन्छु, साँचो आनन्दको सिद्ध मार्ग भनेको चाहिँ उहाँको व्यवस्थामा लागिराख्ने, उहाँमा नै मनन हुने, होइन, दुष्टहरूको सल्लाहमा नहिँड्ने, पापीहरूको मार्गमा खडा नहुने, गिल्ला गर्नेहरूको सङ्गतमा नबस्ने, तर उहाँको व्यवस्थामा चाहिँ लागिराख्ने, लागिराख्ने। हामीले भन्ने परमप्रभु मेरो गोठालो हुनुहुन्छ। भजन सङ्ग्रह 23 भनेको छ नि, परमप्रभु मेरो गोठालो हुनुहुन्छ। अब त्यति भनेर छोड्ने होइन, परमप्रभु मेरो गोठालो हुनुहुन्छ। त्यसपछि त्यसैले हामीले के भन्नु पर्यो? परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई बुद्धिको अभाव हुने छैन। परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई मौकाको अभाव हुने छैन। मैले त अपर्च्युनिटी नै पाएन भन्छ नि, तर परमप्रभु हाम्रो गोठालो भएको हुनाले हामीलाई मौकाको कमी हुने छैन। परमप्रभु हाम्रो गोठालो भएको हुनाले हामीलाई ज्ञानको कमी हुने छैन। परमप्रभु हाम्रो गोठालो भएको हुनाले हामीलाई आर्थिक कुराको पनि घटी कमी हुने छैन, किनकि उहाँ हाम्रो गोठालो हुनुहुन्छ। उहाँले हामीलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ, हरियो चौरमा डोर्याउनुहुन्छ है। त्यसैले यो कुरालाई चाहिँ हामी मनन गरिराख्न सकेका हुन्छ। म परमेश्वरलाई धन्यवाद दिन्छु। परमेश्वरले तपाईँहरूलाई धेरै धेरै आशिष दिनुभएको होस्। र आजको वचन म तपाईँहरूलाई फेरि पनि यही कुरा याद दिलाउन चाहन्छु कि भजन सङ्ग्रह 1 अध्याय जुन हेऱ्यौँ अनि हामीले मनन गर्न सकौँ उहाँको वचनमा। जति हामी मनन गर्छौँ अनि त्यति नै परमेश्वरको वचनमा भनेका कुराहरू हाम्रो जीवनमा पुरा हुन्छन्। हाम्रो जीवनमा हामीले अनुभव गर्न सक्छौँ, हाम्रो आँखाले देख्न सक्छौँ, होइन, हामीले हाम्रो मनमा त्यो साँचो शान्तिको अनुभव गर्न सक्छौँ र हामी आनन्दित जीवन जिउन सक्छौँ। हुन्छ, परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिनुभयो। सबैलाई जय मसीह।